नमस्कार दर्शकवृन्द, यहाँहरूलाई कथा विश्वमा स्वागत छ। सदा झैँ आज हामी एउटा अर्को नयाँ विश्व कथा लिएर यहाँका माझ उपस्थित भएका छौँ। आजको कथाको शीर्षक छ बेलायती अरबपति लर्ड एशक्रफ्ट र उनको नेपाल भ्रमणको बारेमा आज हामी चर्चा गर्न गइराखेका छौँ। संसारमा केही यस्ता व्यक्तिहरू हुन्छन् जसको उपस्थितिमा मात्र पनि ठूला ठूला राजनैतिक र व्यापारिक वृत्तमा तरङ्ग पैदा गर्दछ। तीमध्ये एक हुन् लर्ड माइकल एशक्रफ्ट। 79 वर्षीय एशक्रफ्ट केवल एक बेलायती अरबपति मात्र होइनन्, उनी एक कुटिल राजनैतिक रणनीतिकार, तथ्याङ्क जादुगर र किङ मेकरको रूपमा पनि विश्वभर परिचित छन्। बेलायतको कन्जर्भेटिभ पार्टीलाई सत्ताको शिखरमा पुर्याउनु उनको पर्दा पछाडिबाट मुख्य भूमिका यिनले सदैव खेल्छन् र यी रहस्यमय व्यक्तिको नाम अक्सर अन्तर्राष्ट्रिय गुप्तचर निकायहरूमा समेत जोडेर चर्चा गर्ने गरिन्छ। सन् 2026 को सुरुवातमा लर्ड एशक्रफ्ट आफ्नो निजी जेट मार्फत अचानक नेपालको पर्यटक नगरी पोखरामा ओर्लिए। 29 जनवरी 2026 का दिन माछापुच्छ्रेको सुन्दर नगरी पोखराबाट उनले गुड मर्निङ फ्रम नेपाल भन्ने पोस्ट गरे। 30 जनवरी 2026 को बिहान सारा नेपाली बिउजिनी तर्खरमै थियो। लर्ड एशक्रफ्टले पोखराबाट माछापुच्छ्रेको यो सुन्दर तस्बिर पोस्ट गर्दै गुड मर्निङ फ्रम नेपाल भनेर लेखिदिए।
हरेक दिन विश्व र राजनीति परिवर्तन हुँदैछ।
जब उनले आफ्नो सामाजिक सञ्जाल मार्फत गुड मर्निङ नेपाल हाले, त्यसको ठ्याक्कै लगतै लक्की बिष्टले यसलाई क्याच गरी एउटा मसलेदार खबर नेपाली जनमानसमा पस्किदिए भएको यही हो। अब यसका विभिन्न पाटोहरू केलाउँदै हामीले एउटा नयाँ संस्करण तयार गरेका छौँ। त्यसको लागि प्रतीक्षा गर्नुहोस् र यो च्यानल कथा विश्वकोलाई सब्सक्राइब गरिदिनु होला। हामी चाँडै नै त्यस विषयमा एउटा भिडियो लिएर आउँदैछौँ। धन्यवाद।